म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले नै ढुङ्गे बाटो कहिले नै जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। ए बाबा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
रातो टीका फुलको माला लगाएर हिँड्ने, थाहा छैन मुटु बेची कस्तो खुसी किने। न त सके बाटो छेक्न, न त सके रोक्न, भाग्यमा जे लेखेको छ पर्ने रहेछ भोग्न। भाग्यमा जे लेखेको छ पर्ने रहेछ भोग्न। परदेशी माया त नमारे, परदेशी एक्लै नपारे, परदेशी माया त नमारे, परदेशी एक्लै नपारे।
आफ्नो भन्नु कोही छैन बिरानो यो ठाउँमा, पैसा फुल्ने देशमा गयो भन्छन् अरे गाउँमा। भोग्नु पर्ने दुःख सबै भोगिसके मैले, गाउँको वचन साकुरेर तिर्नु छ नि पहिले। गाउँको वचन साकुरेर तिर्नु छ नि पहिले। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
महिनासम्म तिम्रो खबर नपाउँदाखेरि मन बुझाउँथे सिरानीको फोटो हेरी हेरी। कोहीले भन्थे दुबईमा छ, कोहीले युरोपतिर, यस्तो लाउँथ्यो जिन्दगीले दियो पिरै पिर, यस्तो लाउँथ्यो जिन्दगीले
कमाउला रमाउला भाग्यमा छ भने, अरू जस्तै सुख खोज्न हिँडेको हो मनी।
के छ खबर? कस्तो मौसम भइरहेछ? कोरियाको सम्झनाको दृश्य चाहिँ मौका हो।
कलकलाउँदो पैसा जोबान विदेशीलाई चन्दा, बिरको बाटो गाह्रो हुन्छ,
यसैमा हामी लोटोमार्ट लोटो टावरको 123 तला मुनिको स्टेसनमा पुगेका थियौँ र 100 टिकटमा हामी यहाँ चाहिँ
बिरको बाटो भन्दा, बिरको बाटो गाह्रो हुन्छ,
फिनल्यान्डको एउटा रिसर्च फिनल्यान्डको एउटा मुनि एउटा स्टेसनको जानेको लाइनमा हो। हामी चाहिँ अहिले लोटो टिकट यहाँ भाइहरूको टिमदेखि लिएर उनीहरूको टिमदेखि लिएर आपसमा चिन्नु उन्नु भन्नुभएको छ।
बिरको बाटो भन्दा। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
त्यस्तो छ क्या, भर्खर खेल्दै हुनुहुन्छ लाइन ल।
दिन लागे ऋण तिरौला तिर्न लिनु त्यसको, झन् पछि झन् खराब हुँदै गएछ हालत देशको। बाआमाको दबाई खर्च छोरछोरीको पढाइ, आजसम्म धानेकी छु मनको टेको अडाइ, आजसम्म धानेकी छु मनको टेको अडाइ।
सर कता जाँदै हुनुहुन्छ? रुबेन कता जाँदै हो?
परदेशी माया त नमारे, परदेशी एक्लै नपारे, परदेशी
बिहान 9 बजीदेखि अहिले झन्डै 8 बज्यो।
माया त नमारे, परदेशी
हामी अहिले एयरपोर्टमा अघि नै आइपुगेका छौँ। म त झन्डै 5 बजी पनि पुगेको बिहान 5:30 बजी पुग्यो र बिचमा 1 घन्टा म एक्लै घुमेँ।
एक्लै नपारे।
त्यसपछि यहाँ साथी नेपाली पाइला सँगै जाने हो, इन्डिया टु काठमाडौँ जाने। अनि अहिले हामी चाहिँ यो एयरपोर्टको चाहिँ आराम कक्षमा क्या, यहाँ हेर्नुहोस् त, सोफामा यहाँ सुत्यो नि हुन्छ क्या, यहाँ केही फरक हुँदैन, यहाँ सुत्दिने हो क्या, सोफा छ है, मजाले सुत्न पनि मिल्यो, यति सफा छ के। अनि है आनन्द छ है, यस्तो दामी छ।
बामाको फुटेका पाउ चाउरिएका गाला, बुढेसकालमा पाल्ने छोरो विदेशी यो साला।
यहाँ त एकदम रमाइलो।
धेरै पैसा कमाएर धनी बन्नु छैन, परिवारको खुसी भन्दा ठुलो केही होइन, परिवारको खुसी भन्दा ठुलो केही होइन। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि जाँदा हामीलाई पनि लैजान्छौ होला नि।
हामी ब्याग हुँदैछौँ है भाइ, यता हेर्न सक्नुहुन्छ 5 जनाको टिकट हो, यसमा 1,10,000 रहेछ है टिकटको।
अग्लो अग्लो घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यो कि
अनि मेरो पछि हुनुहुन्छ सरहरू हुनुहुन्छ आज लाइनमा त्यस्तो यताको खोइ गुरुङ कता हरायो?
त्यता चोली फाटो, त्यता जुत्ता फेर्यो कि
गुरुङ आऊ भन, गुरुङ त भएन।
सपनाको देश भन्छन्, राम्रै ठाउँ छ यहाँ। दुःख गरे पसिनाले बोल्ने पाउँछ यहाँ। तिम्रैलाई हो घर छोडेको, राम्रै लाउनु खानु। टाढा भएका आफन्तलाई किन्नु पर्छ सानो। टाढा भएका आफन्तलाई किन्नु पर्छ सानो। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैनछ परदेश त। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैनछ परदेश त।
समयमै सुते माया, समयमै उठे, हिसाब किताब छैन माया, कति खुसी छुटे।
लोडिङ गर्नु है। अर्को यहीँ
फर्केर आउलान् कि नै फेरि उनै दिन, गएको छोडी रुन मन छ,
यहाँ लोडिङ गर्दैछ है,
काखमा कुनै दिन। डाकै छोडी रुन मन छ, काखमा कुनै दिन।
ल अब हामी फर्किने क्रममा चाहिँ यहाँको आएपछि हामीलाई यस्तो स्वागतको लागि यो गेट बनाएको है। यस्तो खुसी भइयो। यो स्वागतको लागि गेट बनाएको रहेछ हामीलाई है।
परदेशी
एउटा बिचमा नाच्दिन्छु
एक्लै नपरे,
नानी होइन दिनु ल त्यत्तिकै खै यसो न नाच्दिनु नि, क्यामेरा पनि खुल्ली पारिदिनु नि कहिले काहीँ त्यसो।
परदेशी परदेशी
ल
नपरे।
हेर्नुहोस्। ओहो।
हामीले प्रस्तुत गरेको यो कथा हामीले भोगेको होइन, तर यस गीतका प्रस्तुतकर्ता रवि घायलले भोगेको र सुनाएको कथा हो। भविष्यको सुनिश्चितताको खोजीमा विकसित देशमा लाखौं खर्च गरेर वर्तमानलाई नै अनिश्चित बनाउँदै अवैधानिक बाटोबाट परदेशिनीहरूप्रति समर्पित यो कथा कथा मात्र होइन, हाम्रो समाजको तितो यथार्थ पनि हो। साथै यसरी तल्लो।